साथीहरू नमस्ते, welcome to my YouTube channel. आज हामीहरू जाँदैछौँ बाह्रकुने दह घुम्न परिवार सहित। भिडियो पुरा हेरेर कस्तो छ कमेन्ट गर्नुहोला। यात्रा एकदमै रमाइलो हुनेछ। हाम्रो यात्रा सिँढीबाट सुरु हुन्छ। अब कतिवटा सिँढी छन् गन्नुपर्छ।
ल ल, कसले सिँढी गनेर झ। एउटाले सिँढी गन्न सुरु गरिहाल्यो।
म थकिसकेँ के। ओइ म्याडम, इधर हेरो न।
बिचारी थाकेर गाह्रो भइसकेको छ उसलाई। यसलाई पनि बुइला बोकिसकेँ मैले। यसले मम्मी खोजिरहेको छ, तर मैले यसलाई बुइमा बोकिरहेको छु। गफ पनि कति दिया अरे, गफ पनि कति दिया, चितुवालाई सक्नु भन्न लागेन।
मेरो काम भनेको यिनीहरूलाई बोक्ने, बुई लाउने, हिँड्ने मात्रै भइरहेछ साथीहरू। लास्टै थकाइ लागिसकेको छ। अब हामी केही बेर रोक्छौँ।
हामी करिब करिब पुगिसकेका छौँ। पर देखिन त्यहाँ हेर्न सक्नुहुन्छ, कुदेर पनि पुगिरहेछौँ। कहाँबाट होइन तल धान लोटो ल्या। करिब पुगिसकेका छौँ। ल हिँड्ने बिस्तारै बिस्तारै, बन्द छ। त्यहाँ छेउमा बसिरहेको छ एकजना खै। करिब पुगिसक्यो हामी, करिब करिब बनाइरहेको छ। उहाँ पुगिसक्नु भएको छ। त्यो फ्यामिली, हाम्रो फ्यामिली यहीँ छ, यहीँ छ। बहुत ठुलो छ, बहुत ठुलो।
एकदमै राम्रो भ्यू देखिरहेको छ बाह्रकुने दहको।
रमाइलो छ।
एकदमै रमाइलो हुनेछ हाम्रो यात्रा।
डुङ्गा पनि छ, एकछिनमा डुङ्गामा चढ्छ। यहाँ केही खान पऱ्यो भने पसल पनि छ। जो रमाइलो छ यिनीहरूलाई त। ओइ केटा, हाई गर्दै। डुङ्गाको नजिक पुगिसकेका छौँ। मान्छे डुङ्गामा चढ्नलाई आतुर गरिरहेका छन्, तर डुङ्गा चलाउने मान्छे छैन। एकजना डुङ्गामा चढिसकेका छन्, एउटा फेरि गइसकेको छ डुङ्गामा चढ्न भनेर। मैले भिडियो बनाइरहेको छु। फाइनल्ली डुङ्गामा चढिसकेका छौँ हामी। चलाउने मान्छे नभयो भने आफै भयो भने डुङ्गामा चढेछौँ, एक्लै आएर पनि। डराउने मान्छेहरू पछाडि छन् डुङ्गामा चढ्न, तर म चाहिँ डराइनँ। चढिसकेको ठुलो रहेछ, धेरै राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ दाङमा हुनुहुन्छ भने।
दाईहरू यता माछा मारिराख्नु भएको छ। माछा पनि मार्नु पाइने रहेछ यता। सबै आफ्नो धुनमा मस्त फोटो खिचिरहेछन्, कसैलाई कसैको मतलब छैन, एकदम रमाइरहेछन् सबै बाह्रकुने दहमा आएर। उसलाई पनि फोटो खिच्ने रहर लागेर खुब पोज दिइरहेको छ। मैले भिडियो बनाएकोले थाहा नै पाएको छैन।
मान्छेहरू यता आइरहेछन् क्या। सो उनीहरूले जान्छ है।
अब तपाईँहरू सोच्नुहुन्छ होला भिडियोमा बोलेछ आफू देखिया छैन भन्ने कुरा आउँछ, त्यही भएर मैले एकचोटि म पनि क्यामेरामा देखिन चाहेँ।
हेलो गाइज, हेलो,
अब हामी फर्किसकेका छौँ।
वाउ।
उकालो सिँढी एकदमै राम्रो रहेछ। ओह्रालो पाइलो बाटोमा हिँड्न नसक्ने मान्छे उकालो सिँढीमा कुदिरहेको छ। उसलाई सिँढी पार गरे भनेर एकदमै खुसी भइरहेको छ ऊ। सिँढी चढिसकेपछि उसको खुसीको सीमा नै छैन कति।
हिँड, हामी फर्किसकेका छौँ।
ग्रुपमै सबभन्दा अटेरियो छ है यो मान्छे। सानो भयो भने अलिकति पिरो खुर्सानी जस्तै छ।
यत्रो बिच जङ्गलमा बवाल बनिरहेको छ, के रहेछ मलाई पनि। सिँढी यत्रो सिँढी हिँड्यो तर कसैले पनि सिँढी गनेन। होइन, फाइनल्ली सिँढी सकिसकेको छ। हामी पुगिसकेका छौँ मैदानमा। यहाँ आँप त टन्नै हुने रहेछ, यहाँ आँपको पुरै भारी छ, साल पनि सँगै छ। पसिना गाह्रो छ सिँढी चढ्न र झर्न। गाइस, हामी फाइनल्ली पुगिसकेका छौँ। बस्नको लागि मस्त धर्मशाला जस्तो बनाएको छ यता। लाइट पनि राखेको छ, छ एउटा खोली यहाँ छ, एउटा खोली त्यहाँ अगाडि छ, त्यो पछाडि छ, त्यहाँभन्दा पनि पछाडि एउटा खोली छ। म चाहिँ बोलाएर चारैतिर। थाक्यो? पुगिसकेको छ हाम्रो स्टेसन। मान्छे थाकेर पसिना पनि त्यस्तै भिजिरहेछ, आउँदैछन्। हामी जाने रेडी छौँ है।